नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। समसामयिक विषयवस्तु अन्तर्गत रहेर व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यसै समयमा प्रत्यक्ष प्रसारण हुँदै आएको छ। यो कार्यक्रम नेपाल एफएम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा समेत हेर्न, सुन्न र पढ्न समेत सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी कला क्षेत्रको विषयमा कुराकानी गर्छौँ। गीत, सङ्गीत, साहित्य, चलचित्र आदि विषयवस्तुमा केन्द्रित रहँदै शुक्रबारको यो दिनमा हामी कुराकानी गर्दै आएका छौँ र आज पनि यही क्रमले निरन्तरता पाउनेछ। अहिले तिजको मौसम छ, गीत सङ्गीतको मौसम छ, धेरै तिज गीतहरू निस्किएका छन् र तिज गीतको यो समयलाई अवसर बनाउँदै थुप्रै कलाकारहरूले थुप्रै किसिमका गीतहरू निकाल्ने र आम दर्शकहरूसम्म पुर्याउने क्रम पनि निकै बढ्दो छ पछिल्लो समय। आज हामी गीत सङ्गीत र कला यात्रा आदि विषयमा केन्द्रित रहन्छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ निकै चर्चित गायिका, मोडल पनि भन्नुपर्ने हुन्छ उहाँलाई, कला लम्साल। नमस्ते,
हजुर धन्यवाद, नमस्कार दाइ।
स्वागत छ यहाँलाई।
Thank you.
अब यहाँको अहिले पछिल्लो समयमा एउटा गीत निस्किएको छ।
हजुर
यहाँका थुप्रै गीतहरू छन्, हरेक तिजमा यहाँले गीत निकाल्दै आउनु भएको छ होइन? त्यो यी सबै कुरा त हामी चर्चा गर्छौँ नै आजको यो बसाइमा। तर अहिले अब सुरु चाहिँ कहाँबाट गरौँ भने अहिले पछिल्लो गीतबाट होइन, आंटी लभर भन्ने गीत यहाँले निकाल्नु भएको छ।
हजुर।
अलिकति जानकारी गराउनुहोस् न, यति बेला तिजको बेलामा यो गीत यहाँले ल्याउनु भएको छ, कस्तो गीत हो यो?
यो एउटा अत्यन्तै रमाइलो खालको र व्यङ्ग्यात्मक गीत हो दाइ। खासमा आशिष अग्रवाल दाइको र मेरो आवाज छ, जसको शब्द सङ्गीत चाहिँ रमेश परियारले गर्नुभएको हो। समाजमा भएका केही घटना परिघटना देखिरहेका, हामीले सुनिरहेका, भोगिरहेका कुराहरूलाई व्यङ्ग्यात्मक शैलीले गीतमा उतार्ने कोसिस गरिएको हो।
अनि अहिले यो अब तिज गीत पनि भन्नुभएको छैन, फेरि तिज गीतको रूपमा पनि बुझिएको छ होइन? यसलाई तिज गीत चाहिँ भन्नुभएको छैन, तर तिज गीतको रूपमा बुझिएको छ। यति बेला यस्तो किसिमका गीतहरू आउँदाखेरि यो तिज गीत नै हो कि अथवा तिजको अवसरमा ल्याइएको हो कि भन्ने नै बुझाइ हुन्छ। के भन्नुहुन्छ यसमा?
तिज गीत चाहिँ भन्न मिल्दैन दाइ, किन भन्दाखेरि सर्लक्कै एउटा मेलोडीबाट पनि थाहा हुन्छ होइन। त तिजको समय, तिज त भदौमा छ नि त। यो चाहिँ अलिकति श्रावणतिर नै हामीले रिलिज गरेका हौँ।
ए भनेपछि यो अब 2-3 महिना अगाडिदेखि नै तिजको माहौल सुरु हुन्छ नि हामी कहाँ।
हजुर हजुर।
अब भोज त अब सुरु हुन थालिसक्यो। गीत सङ्गीतको कुरा गर्ने हो भने अहिलेभन्दा झन्डै झन्डै 15-20 दिन एक महिना अगाडिदेखि नै गीतको माहौल सुरु भएको छ। भनेपछि यसलाई छोप्नुभयो।
छोपेको होइन, किन भन्दा अब वास्तवमा तिजकै समयमा तिजको गीत आएको राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब हामीले चाहिँ थोरै तिजको समय आउने आउने बेलामा परेको रिलिज गरेको हुनाले गर्दा मान्छेलाई तिजको गीत हो कि पनि भनिरहनु भएको छ। तर स्पेसली हामीले तिज गीत भनेर नामाकरण गरेका छैनौँ र तिज गीत होइन, मैले त्यो भन्न सक्दिनँ तिज गीत भनेर चाहिँ।
यो तिज गीत होइन उसो भए।
हजुर होइन।
आंटी लभर भन्ने गीत यहाँले निकाल्नु भएको छ। यो अब कति मौलिक गीत गर्ने, कति राम्रा गीत गर्ने, आखिरी यस्तो गीत चाहिँ धेरै अब आजकल त भ्युजको प्रचलन छ, युट्युबमा कति भ्युज जान्छ होइन, त्यसको कस्तो प्रतिक्रिया आउँछ, अथवा रिल्समा टिकटकमा कति गयो होइन, कतिले बनाए, यो कति माहौल बनायो भन्ने कुराले आजकल धेरै माने राख्छ।
हजुर हजुर।
यो कति राम्रा गीतहरू कति गर्दा पनि नहुने रहेछ, ए अब गरौँ है एउटा अलिकति यस्तै खालको फ्याट्टै जाने खालको गीत गरौँ भनेर गर्नुभयो।
त्यति पनि होइन दाइ, म आफै पनि हरेक तिजमा लगभग 10-15 वर्ष अगाडिदेखिबाट मौलिक तिज गीत गाउँदै आएको मान्छे हो होइन। तर कहिलेकाहीँ मैले चाहिँ कस्तो फिल गरेँ भन्दाखेरि एउटै मात्र जेनेरेसनलाई फलो गरेको मेरो गीतहरूले, किन भन्दा अत्यन्तै पुरानो शब्दहरू राखेर जुन मेरो पहिला गाउने गीतहरू चाहिँ शिव हमालले सृजना गर्नुहुन्थ्यो कि, उहाँसँग गाएका गीतहरू ओडहरू अहिलेको जेनेरेसनको भाइ बहिनीहरूले कतिपयहरू नबुझ्ने। मैले वास्तवमा सबै जेनेरेसनलाई एउटा समेट्न खोजेर मात्रै आंटी लभर सँगसँगै यो गीत त्यस्तो नराम्रो नकारात्मक प्रभाव पर्ने खालको छैन जस्तो लाग्छ मलाई चाहिँ।
त्यस्ता शब्दहरू केही छैनन् होइन?
त्यस्तो छैन दाइ, किन भन्दा धेरैले माया गरिदिनु भएको छ, रमाइरहनु भएको छ आन्टीहरू स्पेसल्ली होइन। अनि अब युट्युबमै गएर हेर्दाखेरि पनि त्यस्तो नकारात्मक कमेन्टहरू सायदै छैन है। अब एका दुई त दाइ कता कता त भेटिन सक्छ।
त्यहाँ एउटा कमेन्टमा मेरो नजर पुगेको थियो।
हजुर।
एउटा कमेन्ट कस्तो थियो भने, नकारात्मक त्यस्तो केही छैन, तर ठ्याक्कै भाषा यही थियो, तर अन्तिममा चाहिँ राम्रो सन्देश रहेछ है, राम्रै लाग्यो भन्ने थियो।
हजुर हजुर हजुर
भनेको सुरु सुरुमा चाहिँ उहाँलाई त्यति चित्त बुझाएर हिँड्छ होइन, आन्टी लभर अथवा यस्तै शब्दको कारण होला सायद।
हजुर। यस्तो छ, अब झट्ट सुन्दा आन्टी लभर सुन्दाखेरि के होला, त्यहाँभित्र के विषयवस्तु लुक्या छ होला भनेर मान्छेलाई थोरै कौतूहलता त हुन्छ नै होइन। तर भिडियो सुरुदेखि अन्तिमसम्म हेर्दाखेरि चाहिँ एउटा सन्देश के दिन खोज्या छ भन्दा मैले अघि भने समाजमा भएका केही घटनाहरू जुन हामीले कहिलेकाहीँ युट्युबतिर पनि देखिने गर्छ कि कसैको प्राइभेट कुरालाई होइन, अब केही युट्युबरहरू गएर होइन मान्छेले बताउन नचाहँदा नचाहँदै पनि खोतली खोतली त्यो कुराहरू कसैको फ्ल्यास गरिदिनुहुन्छ र त्यो कुरालाई चाहिँ पुलिस प्रशासन आएर भनौँ न प्रहरीको टोली आएर त्यो कुरा पनि त गलत हो नि भनेर दुवैजनालाई प्रहरीले समातेर लगेर होइन सम्बन्धित निकायसम्म पुर्याउने अथवा यो भिडियोले दिन खोजेको सन्देश चाहिँ यो गर्नु चाहिँ गलत हो है भन्ने हिसाबले नै प्रस्तुत गरे हौँ हामीले। हजुर
ठिक छ, यो गीत अब हुँदै जाला।
हजुर
तपाईँको साङ्गीतिक यात्राको सन्दर्भमा अलिकति बढी केन्द्रित रहौँ। मैले तपाईँको विषयमा यसो खोज्दै जाँदा अब तपाईँसँग भेटघाट त भइरहेको हो, गीत सङ्गीतको बारेमा कुराकानी पनि भइरहेको हो, तर कतिपय सङ्घर्षका कुराहरू होइन, दुःखका कुराहरू, एउटा कुनै चिज पाउनका लागि गुमाएका धेरै भित्री कुराहरू, सबै कुरा सबैलाई थाहा नहुन सक्छ होइन, नजिक भएका आफ्नै कलाकार साथीहरूलाई पनि थाहा नहुन सक्छ। यही तपाईँसँग अन्तर्वार्ता कुराकानी गर्नुपर्ने भएपछि तपाईँको विषयमा खोज्दै जाँदा मैले एउटा कुरा पत्ता लगाएँ। तपाईँले गीत सङ्गीतमा लाग्नकै लागि अथवा गाउनकै लागि अनि गायिकाको रूपमा नाम कमाउनकै लागि प्रहरीको जागिर छोड्नु भएको रहेछ।
हजुर हजुर।
किन छोड्नु पर्थ्यो र प्रहरीको जागिर?
छोड्नु पर्दैन थियो। यस्तो भएछ 2068 67 हो जस्तो लाग्छ, कन्फ्युज भएँ म। त्यति बेला म प्रहरीमा जोइन भएको हो। त्यति बेला प्रवेश गर्दाखेरि पनि म काजमै नेपाल प्रहरीको जुन नेपाल पुलिस क्लब भ्रिकुटी मण्डपमा कलाकारिताको रूपबाट प्रवेश गरेको हो। अनि त्यहाँभित्र पनि कलाकारिता त गरेँ मैले, केही पुलिस गीतहरू पनि गाएँ होइन। तर अब कस्तो भन्दाखेरि अझ हजुर हजुर, अनि गायिकाको रूपमा काम गरेँ मैले भनौँ न मेरो आफ्नो डिपार्टमा।
म्युजिक ब्यान्डतिरै हुनुहुन्थ्यो होइन प्रहरीको पनि?
तर पछाडितिर जुन आफ्नो बच्चादेखिको प्यासन चाहिँ मेरो गीत सङ्गीतमा अझ धेरै फैलिने थियो कि, तर एउटा सरकारी निकायको जबमा बस्दाखेरि त त्यहाँको रुल्स एन्ड रेगुलेसन पनि पालना गर्नु पऱ्यो, धेरै अलिकति फैलिन पनि मिलेन नि त। जति जति मैले गीत गाए पनि त्यहाँ डान्स गरे पनि प्रहरीकै कार्यक्रममा मात्रै गर्न पाउने भएँ। यसरी देश विदेश जाँदा होइन नेपालको विभिन्न जिल्लाहरू सवार गर्दाखेरि त धेरै छुट्टी लिएर बस्नुपर्ने अवस्थाहरू नै आयो र
तर मैले बुझेको त प्रहरी आर्मीमा होइन कलाकारलाई गीत सङ्गीतको क्षेत्रमा लाग्न चाहनेलाई निकै प्रोत्साहन गरिन्छ भन्ने सुनेको थिएँ फेरि।
हजुर हजुर होइन, प्रोत्साहन छ त्यहाँको छुट्टै छ, तर त्यो बाहेक बाहिर हामीले जति जति हामी अहिले फ्री भएर होइन एउटा जबमा नबाँधिकन एज अ सिङ्गरको रूपमा फ्री भएर हिँड्छौँ नि, त्यो गर्दाखेरि त फेरि त्यो सरकारी जबलाई अलिकति लात हाने जस्तो फिल पनि हुँदै गयो। किन भन्दा रेगुलर टाइम मैले दिन पाइनँ। त्यस पछाडि चाहिँ मैले टोटल्ली यतातिर
भनेपछि तपाईँ साह्रै अनुशासित कर्मचारी हुनुहुन्थ्यो,
अनुशासित थिएँ दाइ।
अनुशासित प्रहरी अधिकारी हुनुहुन्थ्यो होइन?
हजुर हजुर हजुर
नत्र त्यसको उपयोग अथवा दुरुपयोग पनि गर्न सकिन्थ्यो नि होइन?
हजुर हजुर हजुर।
धेरै राम्रो कुरा। अनि प्रहरीमा चाहिँ किन फेरि लाग्नु भएको थियो? मतलब प्रहरी प्रशासनमा चाहिँ किन प्रवेश गर्नुभएको थियो? के सोचेर प्रवेश गर्नुभयो त्यति बेला?
त्यति बेला म प्रहरी नै हुन्छु भन्ने खालको सपना त थिएन। म ब्याचलर पढ्दै थिएँ अनि गीत सङ्गीतको पनि अब भनौँ न स्ट्रगल टाइममै थिएँ भनौँ न त्यति बेला। अनि त्यो खालको एउटा अपर्च्युनिटी हुन्छ नि, अब नेपाल पुलिस क्लबमा दुईजना आर्टिस्ट चाहिएको छ सिङ्गरको रूपमा भन्ने खालको कुरा आयो होइन। त्यस पछाडि हामी जोइन भएका थियौँ
ए भनेपछि कलाकारकै कोटामा छिर्नु भयो प्रहरी प्रशासनमा?
कलाकारकै कोटामा।
ए
मेरो दरबन्दी त चन्द्रनिगापुर रौतहट थियो, तर म काजमा स्टार्टिङबाटै म भ्रिकुटी मण्डप नेपाल पुलिस क्लबमा कलाकारबाट नै प्रवेश गरेँ।
ए एउटा गीत सुनौँ। अब यो कुराकानीको क्रममा हामी गीत पनि सुन्छौँ। अहिलेको केही पछिल्लो गीत सुनाउनुहुन्छ आन्टी लभर? कस्तो छ यो गीत सुनाउन एकपटक।
स्योर। हाम्रो जुन मैले अघि भने आशिष दाईको र मेरो आवाज, रमेशजीको शब्द सङ्गीत हो यो गीतको। टिकटकमा निकै भाइरल छ अहिले, खुसी पनि लागिरहेछ, धेरैले साथ दिनुभएको छ।
युट्युबमा पनि झन्डै झन्डै मिलियनको दिशातर्फ अगाडि बढिरहेछ होइन, नजिक नजिक छ।
हजुर, एकदम नजिक छ, त्यही एक टुक्का गाउँछु दाइ।
अवश्य
हेर्नै मन लाउँदैन 20-22का तरुनी, अरे अझै राम्रा हुन्छन् झन् 40 काट्याहरू नि, आई हो के छ खबर, यसै त आंटी लभर हो, सै त आंटी लभर हो, केटो आंटी लभर हो, केटो आंटी लभर। यति हो।
अवश्य। यो गीतले चाहिँ अलिक फरक रूपमा चर्चा दिइरहेछ होइन, कला लम्साल भन्ने नामलाई पनि अलिकति काँधमा बोकेर हिँडिरहेछ जस्तो लाग्छ यो गीत आइसकेपछि पछिल्लो समयमा।
हजुर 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 हजुर। अब अहिलेको परिस्थिति हेर्दाखेरि पनि केही फरक, किन भन्दा धेरै कलाकारहरूको भिडमा आफू पनि एउटा हुँ भनेर चिनिनको लागि निकै ठुलो प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ। त्यो कारणले हामीले स्टार्टिङ गर्दाखेरि नै चाहिँ यो अलिकति फरक ढङ्गले काम गरौँ, फरक विषयवस्तुमा काम गरौँ भनेर नै लाग्यो हो।
तर एउटा कुरो त सत्य हो होइन, नेपाली साङ्गीतिक क्षेत्रमा अब अलिकति फ्याट्टै अगाडि आउनको लागि यस्ता किसिमका चटपट गीतहरू चाहिँ हरेक कलाकारहरूले कुनै न कुनै समयमा निकाल्नुपर्ने बाध्यता छ।
हजुर,
यो सत्य हो। कति कति सत्यको नजिक हो यो?
मैले पछिल्लो क्रममा फिल गरेको छु है। पहिला चाहिँ म कस्तो थिएँ भन्दा जस्तो मैले तिज गीत भनेर नामाकरण नदिए पनि वास्तवमा यो तिज गीतै नभए पनि अलिकति स्वार्थी बनेर मैले तिजको परिवेशमा चाहिँ रिलिज गरेकै हो दाइ होइन, किन समयको माग।
अघि मैले भूमिकामा बाँधे जस्तै होइन।
हजुर हजुर, समयको माग होइन। अब त्यो गर्दाखेरि चाहिँ कहिलेकाहीँ हामी मेला महोत्सव स्टेज सोहरूमा जाँदाखेरि पनि समय कस्तो आयो भन्दा हर व्यक्तिहरू रमाइलो गर्न चाहिरहेको क्या। त्यहाँ स्टेजमा जाँदा दुखी भएर होइन, चुप लाएर माइक मात्र समातेर गीत गऱ्यो भने उस्तै पनि हामीलाई स्टेजमै बोलाउँदैनन् कतिपय आयोजकज्यूहरूले होइन।
ए कस्तो रहेछ नि यो दुखिया जिन्दगी भनेर त मेला महोत्सवमा गाउन पनि मिलेन, आमन्त्रण पनि भएन होइन।
हजुर हजुर हजुर, भएन। अनि त्यस पछाडि अब यही गीत होइन, त्यस पछाडिको समयमा गाउँदाखेरि पनि अलिकति हामीलाई हरेक कुराबाट एज एउटा कलाकारलाई एउटा गीत गर्नको लागि फाइनेन्सियल हिसाबले पनि निकै महँगो छ पछिल्लो क्रममा होइन। त्यो त्यस पछाडि पनि यो गीत गाउँदै हिँड्न पनि अलिकति सजिलो हुने भयो। मैले दोहोरो फाइदा चाहिँ हेरेकै हो, स्पष्ट भन्छु।
ए
हजुर
तपाईँका अन्तर्वार्ताहरू पनि मैले हेरिरहेको थिएँ यस अगाडिका।
हजुर।
म्युजिक खबरका लागि सविता पोखरेललाई दिएको अन्तर्वार्तामा तपाईँले मौलिकतामा रमाउँछु, विवादित चाहिँ हुन्न भनेर चाहिँ त्यहाँ भन्नुभएको थियो। भनेपछि यो घटनाक्रमले समयक्रमले काहीँ न काहीँ अलिकति फरक बाटो लिनुपर्ने बाध्यता चाहिँ भयो होइन।
फरक बाटो त समयसँगै चल्नुपर्दा लिनु पर्दो रहेछ। तर अब मैले कहिले त्यसको गीत भनेर गरेँ भने पनि मैले त्यो लक्ष्मण रेखा त अझै पनि नाग्दिनँ होइन, जुन मैले बाचा गरेको छु नेपाली लोकसङ्गीतको। अब तिज भनिसके पछाडि मैले पहिला पनि मौलिक गर्दै आएको र भोलि अर्को वर्ष पनि मैले तिजको गीत गरेँ भने मौलिकतामै रहेर गाउने गर्छु। र तिज बाहेकका धेरै गीतहरू होइन, मैले कौरादेखि लिएर धेरै गीतहरू पनि मैले जुन मौलिकताको घेरा चाहिँ नागेको छैन। हजुर
अरू गीतहरू त यहाँले क्रमैसँग गर्दै नै आउनु भएको छ।
हजुर हजुर।
एउटा कुनै एउटा त्यस्तो गीत सुनाउनुहोस् न जुन तपाईँले मनले गाउनु भएको छ होइन, एउटा स्वाभाविक रूपमा गाउनु भएको छ, त्यस्तो एउटा कुनै गीत। तपाईँका थुप्रै गीतहरू छन्,
धेरै छ दाइ, त्यो कुन गीत गाउँ मैले?
तिजकै कुनै गीत?
तिजकै पनि गाउँछु म। धेरै पब्लिकले माया गरिदिनु भएको थियो मेरो पातली, अहिले तिज नजिकै पनि छ होइन। चाइनाको किरिम पहिलो पहिलो प्रेम, शिव हमालको शब्द सङ्गीत हो यो गीत। फुलैको थुङ्गा पुरानो डुङ्गा, फुलैको थुङ्गा पुरानो डुङ्गा, साला साला साल्कियो गैरी दोबाना माया, साला साला साल्कियो गैरी दोबाना, फुलेको तोरी हे मै कान्छी छोरी, फुलेको तोरी हे मै कान्छी छोरी, हे ढाला ढाला ढल्कियो लाली जबाना माया, ढाला ढाला ढल्कियो लाली जबाना। Thank you.
यस्ता गीतहरूमा चाहिँ प्रतिक्रिया फ्याट्टै नआउने होइन, अहिलेको साङ्गीतिक बजार अलि त्यस्तो छ।
हजुर, यो 5 वर्ष अगाडिको गीत हो दाइ। अहिले जस एकदम राम्रो चलेको थियो अनि भ्युजको हिसाबले पनि यो लगभग 80 लाख क्रस भएको छ। जस हजुर, धेरैले माया गरिदिनु भएको गीतमा पनि पर्छ र मलाई कला लम्साल भनेर चिनाउने।
80 लाख। त्यसो भए यो पनि राम्रै राम्रै चलेको गीत हो।
हजुर हजुर।
तपाईँले साङ्गीतिक क्षेत्रमा धेरै सङ्घर्ष गर्नुभएको भन्ने बुझेको छु र तपाईँले कहीँ प्रतिक्रिया पनि दिनुभएको छ। सुरु सुरुमा साङ्गीतिक क्षेत्रमा अग्रजहरूले अलिकति वास्ता नगर्ने, कतिपय ठाउँमा सन्दर्भ चलेको ठाउँमा अस्वीकार गरिदिने, होइन? त्यस्तो त हरेक कलाकारको त्यो सुरुवाती सङ्घर्षमा त यो हुन्छ नै, त्यो तपाईँले पनि भोग्नु भएको छ, तपाईँले कतै बताउनु पनि भएको छ यो कुरा, होइन?
हजुर।
कस्तो थियो त्यति बेलाको बेला, त्यो सङ्घर्षको बेला के थियो, कसरी सम्झनुहुन्छ अहिले?
सङ्घर्षको बेला भनिसके पछाडि त पक्कै पनि कठिन नै हुन्छ। मैले अब सुरुवाती दिनमा चाहिँ एक त मलाई घर परिवारको पनि अपेक्षा थिएन कि म गीत सङ्गीत होइन क्षेत्रमा आउँ भन्ने कुरा।
ए
सुरुवातमा त्यहीँ नै मैले आशा अस्वीकार्य थियो भनौँ न, अस्वीकार्य थियो।
अपेक्षा थिएन कि त्यसमा अस्वीकार्य नै थियो? अस्वीकार्य।
अनि त्यस पछाडि म यहाँसम्म आउँछु भन्ने पनि मैले सोचेको थिएन, जसरी दाइसँग अहिले कुरा गर्न पाएको छु। अनि अब बाहिरी फिल्डमा अग्रजहरूको कुराहरू हेर्दाखेरि होइन, रेडियो टिभी मैले स्टार्ट गर्ने बेलामा त सीमित टेलिभिजनहरू मात्रै थिए भन्नुपर्छ, एफएमहरूमा गइन्थ्यो होइन। एफएमहरूमा पनि गीतहरू लिन, हजुर हजुर हजुर, एकदमै एफएमको जमाना थियो।
62-63 सालतिर यहाँले सुरु गर्नु भनेपछि त त्यति बेला त अलिकति एफएमको जमाना थियो गीत सङ्गीतलाई।
कहिलेकाहीँ एउटा दुईवटा गीतहरू एफएममा बज्दियो भने पनि के के न हुन्थ्यो होइन। कहिलेकाहीँ कान्तिपुर पत्रिकामा आफ्नो फोटो देख्दाखेरि पनि एकदमै ठुलो, म ठुलै कलाकार भएँ कि जस्तो चाहिँ फिल हुन्थ्यो। अब सङ्घर्षको दिनको कुराहरू त एकदम कठिन नै छ दाइ।
62-63 सालतिर मलाई याद छ, म त्यति बेला एफएम रेडियोहरूमै काम गर्थेँ।
हजुर हजुर
एफएम रेडियोहरू चाहिँ कलाकारहरूको चाहिँ स्टेसन थियो लगभग, गायन कलाकारहरूको।
हजुर हजुर
प्राय हरेक एफएम पनि धेरै थिएन पछिल्लो समयको जस्तो, त्यहाँ चाहिँ चार पाँचजना कलाकारहरू चाहिँ एफएम स्टेसनदेखि लिएर त्यहाँ वरिपरिको चिया क्यान्टिन, चिया पसल क्यान्टिनमा चाहिँ कलाकारको भिडै लागेको हुन्थ्यो। त्यो जमाना थियो नि होइन त्यति बेला।
हजुर हजुर हो नि।
अनि यो परिवर्तन कसरी हुँदै गयो? तपाईँ एक्लै यसमा चाहिँ हाँक्दै जानुभयो कि कसैको साथ सहयोग प्राप्त गर्नुभयो कि?
अब यस्तो छ, साथ सहयोग भन्दाखेरि आफू अगाडि बढ्दै गए पछाडि विभिन्न होइन विभिन्न साथ सहयोगहरू त पछिल्लो क्रममा मिल्दै गयो। सुरुवाती चरणमा चाहिँ मेरो परिवारबाट पनि हुन्छ नि, अब बाबा मम्मीको सपना एउटा, मेरो सपना एउटा होइन, त्यहाँ चाहिँ हाम्रो सपना मिलेन क्या। नमिले पछाडि कतिचोटि त म लुक्दै पनि गएको छु होइन, कतिचोटि स्टप गरेको छु यो फिल्डलाई, अनि त्यो रह्यो।
ए
र पछिल्लो क्रममा साथ सहयोग त विभिन्न क्षेत्रबाट, इभन हामीलाई कुनै कार्यक्रममा बोलाएरै कुनै एउटा अर्गनाइजरले राम्रो तरिकाले इन्भाइट गर्नुहुन्छ भने पनि मैले त्यसलाई साथकै रूपमा लिने गरेको छु होइन। अहिले पछिल्लो क्रममा त धेरै नै साथ सपोर्ट मिलेको छ।
यो चुच्चे चुच्चे रहेछ नाकै हेर्दा थाहा हुने होली बाहुनी, यो गीतले पनि अलिकति अगाडि बढायो होइन तपाईँलाई?
हजुर। हजुर, 12 वर्ष अगाडिको गीत थियो यो चाहिँ। त्यति बेला म प्रहरीमै थिएँ, तर यो गीत गर्दा चाहिँ फेरि दाइ म प्रहरीमा जोइन भएँ। अनि भएपछि अब फिल्डमा कमब्याक नहुने जस रहरले मात्रै एउटा गीत गरेर बसौँ भन्ने हिसाबले गरेको गीत हो यो होइन।
ए
अनि किन भन्दा म प्रहरीमा भइसके पछाडि चाहिँ फिल्ड छोडेर बसेको थिएँ बिचको टाइममा चाहिँ।
ए
सुरुवातमा अलिकति जिगज्याग छ क्या, यो मेरो एकदमै लामो स्टोरी छ मेरो साङ्गीतिक यात्राको।
ए यो प्रहरी प्रशासनमा आइसकेपछि पनि बाहिरको सङ्गीत यात्रा चाहिँ छोड्नु होला, प्रहरी प्रशासनभित्रै त यो जारी थियो नि फेरि होइन?
प्रहरी प्रशासनभित्र जारी भए पनि त्यहाँ फेरि यो धेरै अब आफ्नो हुन्छ नि, आफ्नो गीतहरू गाउनभन्दा पनि प्रहरीको गीतहरूलाई नै बढी स्पेसल्ली फोकस हुन्थ्यो, प्रहरीको नाचहरूमा इन्भल्भ हुने होइन।
ए
त्यो अफिस आउजाउ मात्रै थियो मेरो, 10 to 5 कै दिनचर्या चलिरहेको थियो। अनि त्यो क्रममा निकालेको गीत हो, तेजस रेग्मीले सिर्जना गर्नुभएको। म चाहिँ अलिकति फिल्डबाट ब्याक भएर बसेको बेलामा यस्तो यस्तो गीत गरेको छु, तपाईँ गर्ने त दिदी भनेर भन्नुभयो उहाँले। अनि मैले चाहिँ फेरि म बाहुनी भएको कारणले पनि त्यो गीत ठ्याक्क तपाईँलाई मिल्नेछ भन्नुभयो क्या उहाँले। अनि चुच्चे चुच्चे रहेछ हौली पके बाहुली नाके हेर्दा थाहा हुने, मलाई पनि मन पर्यो। अनि त्यस पछाडि ओके गरेर गरेको गीत। त्यति बेला युट्युब भर्खर भर्खर आएको थियो कि जस्तो लाग्छ है मलाई होइन।
ए
अनि बुस्ट भन्ने थिएन। अहिले नर्मल्ली यसको भ्यू 40 लाख जति पुगेको छ भने त्यति बेला नै यो 25-30 लाख पुगेको थियो कि, एकदमै धेरै पब्लिकले मन पराइदिनु भएको थियो।
ए तपाईँको फेरि भ्युजको हिसाबले अरू हिसाबले अगाडिदेखि नै राम्रै गइरहेको छ, तर पनि कला लम्साल, अब हामी साङ्गीतिक क्षेत्रमा अलिकति नजिक भएकाहरू त्यसमा इन्ट्रेस्ट राख्नेहरूले त कला लम्साललाई नचिन्ने कुरा भएन, तर आम दर्शकहरूमा चाहिँ अलिक कम यो नाम गाएको जस्तो लाग्छ।
हजुर हजुर
गीत जसरी आयो, जति मन पराइएको छ, भ्युज जति छ त्यो अनुसार अलिक कम गाएको जस्तो।
हजुर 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 हजुर
यो किन कलाकार आफै एक्टिभ भएर लाग्नु पर्दो रहेछ कि के रहेछ यो नाम चर्चामा आउन चाहिँ?
यसको प्रभाव चाहिँ मैले होइन वर्षको हिसाब गर्दाखेरि त म लगभग 18 वर्ष जति भयो फिल्डमा, 62देखि 18-20 नै भयो भनौँ न, 2 दशक पुग्न लाग्यो। बिचमा मेरो प्रहरीको जबले र होइन पारिवारिक कुराले पनि म जति जति बेला स्टप गर्दै बसेँ नि त्यसको प्रभाव अवश्य नै हो। पछिल्लो क्रममा चाहिँ कति व्यक्तिको स्वभाव नेचर पनि हुने रहेछ, त्यति धेरै म हुन्छ नि भाइरलै बनाऊ हुन्छ अलिकति कि मिडियाहरूसँग अलिक धेरै जाउँ जस्तो पनि नलाग्ने, यो आफ्नो नेचरले पनि हो कि जस्तो पनि लाग्छ। तर खुसी यस अर्थमा लाग्छ कि मैले गाएका गीतहरू चाहिँ जब म स्टेजमा पुग्छु कतिपयले चाहिँ सुनिरहेको पाउँछु कि मैले, त्यसमा चाहिँ म आनन्द लिने गर्छु।
हिजो त्यो सङ्घर्ष गर्दै गर्दा अथवा आफ्नो नाम त्यति अगाडि नआउँदा या तपाईँले गुनासो गरे जस्तै अग्रज कलाकारहरूले कहीँ कतै अस्वीकार गरिदिँदाखेरि अथवा नयाँ कलाकार हो आइसकेको होइन भनेर अस्वीकार गर्दै गर्दाखेरिको त्यो बेला र अब अहिले अलिकति व्यस्तता बढ्दै गर्दाको बेला तुलना गर्दाखेरि चाहिँ के महसुस हुन्छ?
हजुर हजुर हजुर। खुसी लाग्छ दाइ, पहिलाभन्दा यो कुराहरू परिवर्तन पनि भएको छ होइन। अब पहिलाको कन्डिसनमा चाहिँ कुनै प्रोग्राममा जाँदाखेरि हुन्छ नि कसैले भनिदिए हुन्थ्यो भन्ने खालको हुन्थ्यो भन्दा अहिले निकै सामाजिक सञ्जालको एक खालको प्रभाव पनि छ। कति धेरै एपहरू आयो होइन, टिकटक आयो, व्यक्तिलाई कला लम्साल को हो त होइन, रीता सीता गीता भनेको को हो त भनेर एउटा कुनै अर्गनाइजरले स्टेजमा बोलाउनको लागि निमन्त्रणा गर्नु पर्यो भने पनि व्यक्तिगत कन्ट्याक्ट गरेर जान पाइन्छ भनौँ न, प्रत्यक्ष रूपमा आफ्नो कला गला युट्युबबाट देख्छ नि त, त्यो हिसाबले पनि कलाकारलाई धेरै सहज छ पहिलाको तुलनामा चाहिँ।
जस अहिले अगाडि आउन चाहनेलाई मेहनत गर्नेलाई ठाउँ छ, प्लेटफर्महरू धेरै छन् भनौँ न होइन।
हजुर, मेहनत गर्नेलाई धेरै छ। हजुर हजुर
आजकल मिडियाले नै पनि खोजिरहनु पर्दैन, तर हामी खोज्छौँ है फेरि राम्रा कलाकारलाई, लुकेका कलाकारलाई हामी खोज्छौँ।
हजुर धन्यवाद। हजुर हजुर
अहिले निकै व्यस्तता चाहिँ बढाएको छ होइन तपाईँको यो आन्टी लभर गीतसँगै?
हजुर ठिकै छ त। अब तिजको सिजन नजिकै छ होइन, केही विदेश यात्रामा पनि जाँदैछु। पहिलाको
हिजो झन्डै झन्डै हामीलाई नै पनि झन्डै झन्डै समय दिन अलिक आनाकानी गर्नुभएको थियो, त्यो व्यस्तताकै उपज थियो नि त होइन।
होइन, हजुर यस पछाडि पनि कुनै एउटा अन्तर्वार्तामा गइहाल्नु पर्ने छ।
अब यहाँबाट नि अन्तर्वार्ता जाँदै हुनुहुन्छ।
हजुर जाँदैछु। सो त्यो कारणले नभ्याउने हो कि समय अलिकति टाइट हुन्छ कि भनेर मैले ठ्याक्क टाइम दिन अलिकति दकस मानिरहेको थिएँ, तर आउन पाएँ, एकदमै खुसी लाग्यो।
कलाकारहरू चर्चामा आइसकेपछि, व्यस्त भइसकेपछि उनीहरूले दिने गीत सङ्गीतमा अलिकति त्यो गुणस्तरीयता खस्कँदै जान्छ नि, कारण त्यो पनि होला साधना गर्ने मेहनत गर्ने समय नै हुँदैन, कुदाकुद होइन, कुदाकुदमा बढी केन्द्रित।
हजुर अब गीत अलिकति चलिरहेको बेलामा चाहिँ मेहनतका साथ कुदेको पनि राम्रो, तर आफ्नो फ्री टाइममा चाहिँ साधनातिर पनि लाग्दा राम्रो।
त्यसलाई त जारी राख्नु पऱ्यो।
हजुर
एउटा गीत सुनाउनु न अब कुनै, यो चुच्चे चुच्चे रहेछ सुनाउनुहुन्छ कि याद छ अहिले 12 वर्ष अगाडिको गीत?
ठिकै छ, त्यही गाउँछु।
यो सुनाउनुहोस् न।
लम्सालकी छोरी हुँ म, कला मेरो नाम हो, गाउँदै हिँड्दा देख्यौ कि काहीँ, गीतै गाउने काम हो, नाकै हेर्दा थाहा हुने, चुच्चे चुच्चे रहेछौ हौली पक्कै बाहुनी, नाकै हेर्दा थाहा हुने, म बाहुनी भनी कसरी थाहा पाएको हो, के अचम्मै भएको हो। यो रोइला गीत हो दा, स्पेसल्ली हाम्रो पश्चिम भनौँ न, पश्चिमाञ्चल विकास क्षेत्रतिर बढी गुन्जिने भाका, तनहुँ, स्याङ्जा, लमजुङ होइन, त्यतातिर गुन्जिने खालको रोइला भाका हो यो चाहिँ खासमा।
त्यही त मैले तपाईँका गीतहरू त्यति बेला अलिकति फाटाफुट्ट सुनिरहँदाखेरि पनि अलिकति मौलिक गीत, अलिकति लोकगीत होइन, राम्रा गीतहरू गाउँदै आउनुभएको।
हजुर हजुर हजुर
अहिले आन्टी लभर एकैचोटि आउँदा चाहिँ म पनि छक्क परेको थिएँ।
हजुर। मैले अघि भने मैले यही खालको गीतहरू बढी गाएको थिएँ। सो तिजको गीतहरू नि प्रायः अझ मैले सिङ्गललाई नै प्रायोरिटी दिन्थेँ जहिले पनि, छोरी मान्छेको तिज हो भनौँ न, नारीहरूको तिज हो स्पेसल्ली भनेर। यसलाई म अझै पनि कन्टिन्यू गर्छु, गरेको छैन। तर कहिलेकाहीँ सबै जेनेरेसनलाई समेटाउन त भन्दाखेरि टिकटक अहिलेको जुन छ नि चर्चा, टिकटकको हिसाबबाट म एकदम सन्तुष्टि छु। आशा छ तिज आउन पनि अझै समय बाँकी छ होइन। अन्टी लभरलाई पनि माया गरिदिनु भएको छ। अहिलेको परिस्थितिमा आजको दिनसम्म हेर्दाखेरि चाहिँ बच्चादेखि बुढाबुढीसम्मले अन्टी लभरलाई माया गर्नुभएको छ।
उसो भए अब यसपालिको तिज आउन बाँकी छ, अहिले तिजकै गीत होइन भन्नुभएको छ।
हजुर।
उसो भए यो अब अन्टी लभरबाटै चित्त बुझाउनुहुन्छ कि अर्को गीत पनि आउँछ तिजको कुनै मौलिक गीत?
अरू मलाई कसैले गाउन अफर गर्नुभएको खण्डमा त म गाउँछु दाइ होइन, तर आफ्नो आफ्नो लगानीमा चाहिँ स्पष्ट भन्दा अब यो लगानी खर्चिलो पनि छ होइन, एउटा गीत तयार हुनको लागि लाखौँ खर्चिनु पर्ने हुन्छ, त्यो हिसाबले यो मात्रै हो।
अब आफैलाई चाहिँ फुर्सद छैन है?
र यो तिजको लागि मात्रै नभएर तिज पछाडिसम्म पनि गाउन मिल्ने, सुन्न मिल्ने, नाच्न मिल्ने गीत हो आंटी लभर चाहिँ।
अवश्य।
हजुर
तपाईँले अघि भन्नुभयो परिवारबाट सहयोग थिएन, अपेक्षा पनि थिएन र आउन खोज्दा सहयोग पनि थिएन, एक किसिमको कहीँ कतै तपाईँको भाव बुझ्दाखेरि बाधा जस्तै पनि थियो होइन?
हजुर हजुर।
अहिले चाहिँ के छ प्रतिक्रिया, अहिले कसरी हेर्नुहुन्छ?
अहिले धेरै राम्रो दाइ। मैले जुन हजुरलाई स्टार्टिङ पिरियड भनौँ न 18-20 वर्ष अगाडिको कुरालाई हेर्दा अहिले चाहिँ धेरै कुराहरूबाट खुसी हुनुहुन्छ। र म आफू पनि पहिला एउटा एज भनौँ न कच्चा एजमा उहाँहरूलाई कन्भिन्स गर्न नसक्ने, त्योभन्दा पनि म तनहुँ होइन एउटा गाउँले परिवेशमै हुर्केको छोरी मान्छे हो। छोरी मान्छे गीत गाउनको लागि बाहिर घरबाट निस्किँदा खेरीको कुरालाई नै अलिकति समस्याको विषय बनेको थियो त्यति बेला चाहिँ। त्यो कुरालाई त अहिले मैले चिर्दै आइसकेँ।
भनेपछि कुनै पनि क्षेत्रमा चाहिँ आफ्नो सन्तान सफल हुन् भन्ने चाहनु हुँदो रहेछ बुबा आमाहरूले होइन, अभिभावकहरूले।
हजुर हजुर,
किनभने तपाईँलाई रोक्नुको अर्थ पनि त्यही थियो होला नि, नत्र त अहिले पनि स्वीकार्नुहुन्न थियो होला नि।
त्यही थियो। त्यति बेला चाहिँ मैले धेरै इन्टरभ्यूमा यो प्रसङ्ग आउँदा भनिरहेको हुन्छु, कस्तो थियो भन्दाखेरि हामी परिवारमा छोरी छोरी, म कान्छी छोरी, बाबाले चाहिँ नेपालको एउटा आर्मी अफिसर बनोस् होइन भन्ने खालको अथवा सरकारी निकायको जब होल्डर बनेर होइन पढाइ पुरा गरिसके पछाडि त्यो रूपमा हेर्न चाहनु भएको मलाई
ए ए तपाईँ प्रहरीमा जानुको पछाडिको पनि अलिअलि अलिअलि त्यो पृष्ठभूमि रहेछ कि क्या?
अगाडि। त्यो फेरि होइन दाइ, कस्तो पृष्ठभूमि त्यो चाहिँ अचानक म सोच्दै नसोचेको भयो, फेरि लाइफ त सोचे जस्तो त होइन रहेछ होइन। त्यो प्रहरीमा म आफ्नै हिसाबले गएँ पछाडि, तर त्योभन्दा अगाडि नै म गीत सङ्गीतमा 2062 सालमा म कलेज जोइन हुने बेलामा गीत सङ्गीतमा लाग्छु भन्दाखेरि नै मलाई बुवाले रोकावट गर्नुभएको थियो। म प्रहरीमा जोइन भएको त 66मा होइन, अनि त्यो बिचको टाइममै मैले गीत छोडेर बसेको थिएँ होइन, यसो अक्कल झुक्कल बाबा मम्मीको आँखा छलेर कुनै प्रतियोगितामा। र म फेरि बच्चादेखि यो क्षेत्रमा कसरी आएँ भन्दा स्टार्टिङमा लाइभ दोहोरीबाट होइन, प्रत्यक्ष रूपमा दोहोरी गाएर कम्पिटिसन।
ए सुरुमा प्रत्यक्ष दोहोरीबाट आउनुभयो।
हजुर हजुर, त्यो कारणले गर्दाखेरि पछिल्लो क्रममा चाहिँ उहाँहरूको सपना अनुरूप म नगएको हुनाले चाहिँ स्टप गर्न लगाउनु भयो। म पनि अब त्यति बेला त्यो उमेरमा चाहिँ अब ठिकै छ नि त भनेर छोडेर बसेको थिएँ।
यो लाइभ दोहोरी चाहिँ मलाई अद्भुत लाग्छ। यो दोहोरी आफैमा नि प्रत्यक्ष अर्को कलाकारको अथवा अर्को पक्षको उसको चाहिँ भनाइ सुनेर या उसको भाव सुनेर बुझेर तत्कालै जवाफ दिने भनेको त तत्कालै सृजना हुनु पऱ्यो नि त त्यो कुरा होइन?
हजुर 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 हजुर
यो त अद्भुत कला हो वास्तवमा।
हजुर।
त्यो कसरी हुन्छ, कसरी सम्भव हुन्छ त्यो?
यसरी नै भन्दा पनि दाइ अब हाम्रो अनुभूतिले के भन्छ भन्दाखेरि यो त एउटा गड गिफ्ट हो। किन भन्दा मेरो चारवटा दिजूहरू हुनुहुन्छ, उहाँहरूलाई आउँदैन होइन, मलाई मात्रै आउँछ नि त।
ए
जो कोहीलाई आउने कुरा पनि भएन, त्यसलाई निखारता ल्याउनु, आवाजलाई निखारता ल्याउनु भनेको पछि सिकेर हुने हो जस्तो लाग्छ आवाजको कुरा चाहिँ होइन। लाइभ दोहोरी एक सेकेन्डमा सवालको जवाफ होइन, अनुप्रास अन्त्यानुप्रास मिलाएर प्रत्यक्ष रूपमा दोहोरी गाउनु भनेको एउटा आँसु कवि बराबर हो होइन।
हो।
त्यो कारणले यो एउटा गडले दिनुभएको मिटर मिल्नु पर्यो।
अथवा त्यहाँ मिटर पनि मिल्नु पऱ्यो, निश्चित भाकामा मिटर पनि मिल्नु पऱ्यो त्यहाँ फेरि।
हजुर हजुर, त्यसको एन्सर सही हुनु पर्यो होइन। अनि दोहोरी त धेरैले गाउनु होला, उत्कृष्ट दोहोरी गाउन सक्ने पनि एउटा छुट्टै क्षमता हो फेरि होइन। त्यो एउटा गड गिफ्ट नै हो दाइ, हो भगवान्ले माथिबाट तथास्तु भन्नुभएको जस्तो लाग्छ।
अवश्य। फेरि पनि हामी कुराकानी जोड्छौँ।
हजुर
हामीसँग हुनुहुन्छ चर्चित गायिका मोडल कला लम्साल, उहाँसँगको कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा फेरि पनि स्वागत छ। आज हामी कला क्षेत्रका विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा प्रत्यक्ष हुनुहुन्छ चर्चित गायिका तथा मोडल कला लम्साल। फेरि पनि कुराकानी जोडौँ, फेरि पनि स्वागत छ यहाँलाई।
हुन्छ, धन्यवाद।
नामै कला, कलाले कुटकुट भरिनु भएको छ।
हजुर
प्रत्यक्ष दोहोरी गीतदेखि अब मौलिक गीत सङ्गीत अनि अहिले पछिल्लो समयमा अब कम्पोज्ड गीतहरू पनि गाइरहनु भएको छ।
हजुर
अनि सँगसँगै मोडलिङ पनि तपाईँ आफै गर्नुहुन्छ आफ्ना गीतहरूमा प्रायः होइन?
हजुर हजुर
यो आफ्ना गीतमा आफै गर्नुभएको कारण किन? मै राम्री छु नि, मै आकर्षक छु नि, मै गर्छु भन्ने त्यो मोडलिङप्रतिको पनि आफ्नो अभिरुचिको कारण हो कि अथवा थोरै भए पनि खर्च बचाउँ म्युजिक भिडियोमा भन्ने हो, के कारण हो?
हजुर। अब यस्तो छ, सुरुवाती दिनमा चाहिँ गाउने सँगसँगै म मोडलिङ गर्छु भन्ने चाहिँ मलाई थिएन। अनि अझै पनि म मोडलिङको लागि पूर्ण रूपमा जति हुन्छ नि सशक्त रूपमा उभिनुहुन्छ मोडलहरू, नायिका हुन पनि सजिलो छैन नि त, डान्स गर्न पनि सजिलो छैन, त्यो छ जस्तो मलाई अझै पनि लाग्दैन। कस्तो जमाना आयो भन्दाखेरि अब अहिले सुन्ने भन्दा पनि हेर्नेको जमाना अलिकति बढी छ। सो कतिपय स्टेजहरूमा जाँदा धेरै पब्लिकहरू समक्ष फेस टु फेस गर्न पनि पर्ने होइन। अघि हजुरले भन्नुभयो गीतहरू कतिले सुन्नु भएको हुन्छ कहिलेकाहीँ होइन, मान्छे चाहिँ ए मैले गाइसकेपछि तपाईँले गाएको गीत हो, हामी त कति सुनेको, कति नाचेको, कति टिकटक बनाएको भन्नुहुन्छ कि, यो कुराहरूको प्रभाव पनि हो। र अर्को कुरा खर्च त अभियसली जोगिने भयो सिधा भन्नुपर्दाखेरि होइन, एउटा मोडललाई दिने पारिश्रमिक चाहिँ त्यो एक हिसाबले
अहिले त कम्तीमा 25-30 हजार त जोगिने भयो कम्तीमा।
हजुर कम्तीमा त्यति जोगिन्छ। अझ नायिकाज्यूहरूलाई फिल्मतिरको नायिकाज्यूहरू लिनु पर्यो भनेदेखि त अझ धेरै एक्सपेन्सिभ हुने भयो होइन, त्यो हिसाबले पनि।
त्यो त हिसाब किताबै नगरौँ।
र अनि अर्को कुरा अलिकति क्षमता छ भने चाहिँ सबै कुरा किन नगर्ने, सुट गरेसम्म चाहिँ पछिल्लो क्रममा धेरै गायक गायिकाहरू पनि आफै पनि खेल्नु भएको छ। सो मैले पनि त्यसैलाई फलो गरेँ हो त, अरू केही होइन।
मोडलको पहिचान बसोस् भन्ने पनि, बनोस् भन्ने पनि चाहना हो तपाईँको?
होइन, स्पेसल्ली त मलाई पहिचान गायिकाकै छ दाइ, माया होइन, मैले स्ट्रगल गरेकै त्यसको लागि हो। मोडलकै बसोस् भन्ने छैन, तर म भनौँ न म पर्फेक्ट मोडल हो अझै पनि लाग्दैन दाइ होइन, तर रुचाइदिनु भएको छ, केही केही हदसम्म मलाई सुट गरेको आभास गर्छु, त्यति मात्रै हो।
तपाईँको मोडलिङका सन्दर्भमा चाहिँ के छ प्रतिक्रिया दर्शकहरूको, अनि भिडियो निर्देशकले के भन्नुहुन्छ, के प्रतिक्रिया कस्तो दिनुहुन्छ?
अहिले पनि यो गीतमा पनि मैले नायिका खोजेर बसिरहेको थिएँ कि होइन, एउटा फिल्मको चर्चित नायिकालाई राखौँ भनेको थिएँ, मैले नाम लिन चाहिनँ, उहाँको टाइम थिएन होइन।
ए
अब दुईवटा नायिका समक्ष पुग्यौँ हामी, दुवैजनाको टाइम थिएन। अनि त्यो कारणले डाइरेक्टर ज्यूसँग जुन मौसम हिमालले निर्देशन गर्नुभएको हो, उहाँ समक्ष जाँदाखेरि चाहिँ होइन दिदी, किन पहिला पनि म नाचेको छु, यो गीतभन्दा अगाडि म धेरै गीतहरूमा नाचेको छु, तिजको गीतहरूमा पनि म आफू सँगसँगै अर्को चर्चित नायिका, लोकदोहोरीको चर्चित नायिका, जस डबल भए पनि म डान्स नै गरिरहेको हुन्थेँ, मलाई नै सुहाउने स्टेप दिएर भए पनि निर्देशकले नचाउनु भएको थियो। यो गीतको हिसाबमा पनि होइन बरु एक दुई दिन प्र्याक्टिस गर्नु, म तपाईँलाई नचाउन सक्छु भन्नुभयो होइन। अनि उहाँले त्यति भनिसके पछाडि मैले पनि आर्ट गरेँ।
अनि आफै यसमा पनि खेल्नु, प्राय तपाईँका आफ्ना गीतहरूमा आफै खेल्नु भएको छ, त्यही भएर पनि मैले यो प्रसङ्ग कोट्याएँ।
हजुर हजुर, प्रायः म आफै खेलेको, हजुर प्रायःमा म आफै नै खेलेको छु। त्यति हार्ड स्टेप त म टिप्न सक्दिनँ मोडर्न स्टेपहरू त, तर केही टिपिकल स्टेपहरू चाहिँ मैले राम्रै गर्छु जस्तो लाग्छ।
यो क्रम जारी रहन्छ होइन?
हजुर, जारी रहन्छ। अब चाहिँ सायद मै हुन्छु मैले गाएको गीतहरूमा।
ए अब त अलिअलि नाम पनि बनिसक्यो होइन?
त्योभन्दा पनि क्यामेरा जति गाउन गाह्रो छ, डान्स गर्न पनि अघि भने मैले सजिलो त छैन, तर क्यामेरासँगको फेसिङमा अलिकति बानी परिसके पछाडि चाहिँ केही सहज फिल हुँदो रहेछ। म सम्मान गर्छु जो होइन खुट्टामा घाउ परिन्जेल नाच्नुहुन्छ कम्मर मर्काएर, त्यो नायिकाज्यूहरूलाई, त्यो डान्सरहरूलाई।
अब अहिले तपाईँ यहाँसम्म आइपुग्दाखेरि नि
हजुर
जसरी तपाईँले सङ्गीत यात्रा यहाँसम्म तय गर्नुभयो,
हजुर,
अहिले सङ्गीत क्षेत्र कहाँ छ जस्तो लाग्छ, कस्तो अवस्थामा छ?
पहिलाको तुलनामा धेरै परिवर्तन भएको छ होइन, राम्रो नै छ दाइ। राम्रो निरन्तरता दिन सक्ने व्यक्तिहरूले चाहिँ राम्रै गर्नुभएको छ।
निरन्तरता चाहियो।
निरन्तरता त अभियसली चाहियो, धैर्यता चाहियो होइन। मेरो जीवनको आफ्नै भोगाई पनि छ, योसँग सबैले आफ्नो आफ्नो भोगाई बताउने हो, कतिलाई त्यो भोगाईले छुन्छ छुँदैन अलग पाटो, तर धैर्यता र निरन्तरता चाहियो। म योभन्दा इभन भनौँ न आन्टी लभरकै कुरा गर्दा आन्टी लभरबाट चाहिँ म एकदम सन्तुष्ट छु है। पहिलाका गीतहरूबाट नि म सन्तुष्ट थिएँ जुन मौलिक गरिरहेको थिएँ भ्युजको हिसाबले होइन। अब एउटा गायिका पर्दा पछाडि बसेर गाइरहँदा अगाडि नायिका नाच्दाखेरि नायिकाको तुलनामा गायिकालाई चिन्नै पर्छ अनुहारको हिसाबले भन्नेमा पनि मलाई त्यति लाग्दैन, नचिन्न पनि पाइयो होइन। तर अहिले पछिल्लो क्रममा चाहिँ निरन्तरता दिन सक्यो भने
दाम कतिको छ?
ठिकै छ दाइ, म सर्भाइभ हुन सकेको छु गीत सङ्गीतबाट नै।
अहिले गीत सङ्गीतबाटै चलेको छ यहाँको जिन्दगी।
हजुर हजुर, म सरकारी जब त रिजाइन गरेर बसेको मान्छे होइन, भनेपछि गीत सङ्गीतबाट म राम्रोसँग सर्भाइभ हुन सकेको छु। सायद धेरै कलाकारहरू
तपाईँले जब त्यो प्रहरीको जागिर छोड्नुभयो नि, त्यो होइन यो क्षेत्रको एकदम हुटहुटीले मात्रै थियो कि सर्भाइभ हुन सक्ने अवस्था भइसकेपछि छोड्नु भएको थियो?
त्यति मात्र पनि होइन दाइ कि
अब म सङ्गीत क्षेत्रबाटै बाँच्न सक्छु, मेला महोत्सव देश विदेश गएर गीत रेकर्डिङ गरेर होइन आफै लगानी पनि गर्न सक्छु, त्यसैबाट आएको आम्दानीले सर्भाइभ पनि गर्न सक्छु भनेपछि प्रहरी प्रशासनको जागिर छोड्नु भएको हो कि हुटुटीले मात्रै त्यो चाहिँ आम्दानी नभइकन त्यो हुटुटीकै कारण छोड्नु भएको थियो?
सरी हजुर होइन, हुटहुटी त अभियसली हुन्थ्यो दाइ। जतिखेर म छोडेर बस्थेँ घरमा पनि त्यो गीत गाउन नपाएर छटपटी अभियसली हुन्थ्यो होइन। तर प्रहरीको जबमा रहँदाखेरि पनि अझै पनि त प्रहरीको स्यालेरीबाटै होइन, आफ्नो आफ्नो पोस्ट अनुसार अझै पनि कतिले आफ्नो फ्यामिली बालबच्चाहरू होइन आफू सर्भाइभ भएरै बसिरहनु भएको छ नि त, बाँचिरहनु भएको छ। म त्यो जबको पेन्सन पकाएर बसेको भए पनि मेरो एक सामान्य हिसाबको जीवन त अवश्य पनि चल्थ्यो नै होइन। तर यतातिर चाहिँ मलाई गीत सङ्गीतको माया नै हो। म हुन्छ नि पैसा कमाउला भनेर आएको होइन, धेरै पैसा खर्चेको छु होइन। एल्बम गर्दा पैसै चाहिन्छ दाइ, हेर्नुहोस् होइन, एउटा गीत गर्नु लागि पैसा चाहिन्छ कि आफूले सृजना गर्ने खुबी हुन पर्यो। एउटा सर्जक समक्ष हात जोडेर गीत माग्दाखेरि पनि त पीडा छ नि त, राम्रो गीत पर्ने हो कि होइन, होइन राम्रो पेमेन्ट गर्न सक्ने हो कि होइन आफ्नो आर्थिक स्थितिले होइन, हरेक कुराहरू रहन्छ। स्पेसल्ली त मोह भएरै आइन्छ, सुरुमा पैसा कमाइन्छ भनेर आएको होइन।
तर पल पलमा एउटा चुनौती चाहिँ छ होइन, गीतकारसँग गीत माग्दै गीत कस्तो आउने हो, शब्द कस्तो आउने हो, म यो गीत गाउन सक्दिनँ, मलाई यो चित्त बुझेन तपाईँको भन्न पनि भएन होला कतिपय सन्दर्भमा स्रष्टाहरूलाई।
हजुर हजुर छ नि, हजुर
म्युजिक कम्पोजको कुरा त्यस्तै हुन्छ, मलाई चित्त बुझेन भन्नुपर्ने हुन्छ कहीँ कतै, भन्न सकिन्छ कि सकिँदैन होइन।
हजुर हजुर हजुर
अनि अब भिडियो बनाइसकेपछि त्यो भिडियो तयार भइसकेपछि मलाई चित्त बुझेन भन्न पनि मन लाग्छ कहीँ कतै।
हजुर
पाइला पाइलामा चुनौती छ होइन, एउटा गीत कम्प्लिट राम्रो बन्न त धेरै ठुलो चुनौती छ नि। यो तपाईँले सामना कति गर्नुभएको छ?
गरेको छु। किन भन्दा सर्जकज्यूहरूको पनि अहिले सबैजनाको आफ्नो आफ्नो युट्युब च्यानल छ होइन। जो कोहीले उहाँले सृजना गरेर त दिनुहुन्छ, हर कोहीलाई आफूले जन्माएको सृजना सबैभन्दा उत्कृष्ट छ भने होइन, आफैले राखौँ, आफ्नै लगानीबाट गरौँ भन्ने चाहिँ हर कोहीलाई लाग्न सक्छ, लागेको पनि छ।
ए त्यस्तो हुन्छ है।
हामीले त नढाँटी भन्नुपर्दाखेरि 2 नम्बर 3 नम्बरको सृजना पाउने हो हुन्छ नि। त्यो चाहिँ त्यसमा चाहिँ आफूलाई मन त पर्नु पर्यो। त्यो चुज गर्दाखेरि फेरि उहाँले जे दिनुभयो त्यसैलाई स्वीकार्नुपर्छ भन्ने पनि छैन। राम्रो ढङ्गले होइन, विनम्रतापूर्वक नै उहाँहरूसँग अलि अर्को बनाउन अथवा कहिलेकाहीँ त आफ्नो आवाजलाई सुट नहुने खालको गीत पनि त आउन सक्छ नि त। त्यो छान्न चाहिँ पाइन्छ दाइ पैसा तिरिसके पछाडि। तर उहाँहरूले दिनको लागि चाहिँ पहिलो गीत त छैन।
एक नम्बरकै सृजना आउँछ भन्ने छैन अहिले।
उहाँहरू आफै सक्षम हुनुहुन्छ, आफै लगानी गर्न सक्नुहुन्छ। उहाँहरूको आफ्नै अहिले यो युट्युब भइसके पछाडि चाहिँ पहिला पहिला जस्तो कम्पनीलाई सुम्पिने छैन, उहाँहरू आफैले स्वयं गीत गर्न सक्नुहुने भएको हुनाले हामीले त उहाँहरूको थ्रोबाट हेर्दा चाहिँ हामी त 2 नम्बर 3 नम्बर होइन 5 नम्बर 6 नम्बरको सृजना हाम्रो लागि 1 नम्बरको हजुर कोणबाट चाहिँ हजुर त्यो नै पाउने हो, त्यो स्वाभाविक पनि जस्तो लाग्छ
हाम्रा लागि त एक नम्बरकै हुनसक्छ, तर उहाँहरूको कोणबाट चाहिँ 1-2 नम्बर, 2-3 नम्बर। एकदमै गहिरो अनुभवको कुरा गर्नुभयो यहाँले।
हजुर। अनि
जस्तो अलिक पहिला पहिला हामी सुन्थ्यौँ, जस्तो सङ्गीतकारले गीत माग्दा या शब्दको हिसाबमा या एउटा गायक गायिकाले गीत माग्दाखेरि गीतकारहरूले स्रष्टाहरूले डायरी नै पनि बुझाउनुहुन्थ्यो अरे छान्नुहोस् भनेर होइन।
हजुर हजुर हजुर
आजकल त्यो अलिक हुँदैन होला त्यसो भए।
यस्तो छ, एउटै गीतलाई ओके पनि भनिँदैन, 5-6 वटा गीत त सुनाउनुहुन्छ। अनि त्यसलाई नै आफूलाई दिलमा बसिसके पछाडि हुन्छ। कहिलेकाहीँ त कति खोज्नु ठिकै छ नि त हो भन्ने टाइपले पनि लिनुपर्ने हुन्छ दाइ, हुन्छ नि। त्यसैलाई नै हामीले रिस्क लिएर माया गरेर होइन उहाँले एउटा सृजना गरेर दिनुहुन्छ, हामीले त्यसलाई फुलबुट्टा भर्ने हो।
अहिले तपाईँ लगानी पनि गर्दै हुनुहुन्छ, आफ्नै प्रोजेक्टहरू पनि गरिरहनु भएको छ, अनि यही क्षेत्रमा हुनुहुन्छ।
हजुर
यो सबै आम्दानी पुगेको छ कि कहीँ कतैबाट घरतिरबाट या जायजथा या आफूले कुनै बेला कमाएको पैसा पनि लगाइरहनु परेको छ?
जायज जुठा नै त बेच्नु परेको छैन दाइ होइन। तर स्टार्टिङदेखि हेर्दाखेरि त कति लोन गरेर गरियो होइन, छोरी मान्छे हौँ, कहिले सुन पसलमा सुन राखेर पनि गीत गरियो होइन। त्यो आफ्नो दुःख सुख आफैभित्र हुन्छ, जुन धेरै भनिरहँदा होइन त्यति मिठो लाग्न सक्छ या सक्दैन, तर पुग्यो भन्दा नि पुऱ्याएको छु।
पुर्याउनु ठुलो कुरा हो। हजुर, त्यति हो।
अहिले चाहिँ आम्दानीको केन्द्र जस्तो गीत त तपाईँ आफै गर्नुहुन्छ, आफ्नै लगानी गर्नुहुन्छ, मेला महोत्सव देश विदेश यही हो, यहाँ पर्याप्त पारिश्रमिक पाइन्छ?
हजुर, देश विदेश एउटा एक लेभल बनायो भने चाहिँ कलाकारको आफ्नो दक्षता क्षमता अनुसार चाहिँ पारिश्रमिक पाइएकै छ। मभन्दा सिनियरले अलिक धेरै पारिश्रमिकमा जानु होला होइन, मभन्दा लेटेस्ट सिङ्गर होइन जो अलिकति भाइरल अथवा जसका गीत धेरै चलिरहेका छन् उहाँहरूलाई अझ अर्को रकम होला, मभन्दा जुनियरलाई अर्को रकम छ नि त। यहाँ त व्यक्ति अनुसार नै आफ्नो रकम र विदेशको हकमा चाहिँ हिँड एग्रिमेन्ट गरेर गइन्छ लगभग विशेष प्रोग्रामहरूमा। त्यसको लागि चाहिँ नेपालको हकभन्दा विदेशको हकमा पारिश्रमिक अलिकति राम्रै हुन्छ।
ए, विदेश जान पाइयो भने चाहिँ राम्रै पैसा ल्याउन पाइयो
हजुर हजुर, अलिकति राम्रो हुन्छ। हजुर।
भनेपछि त अहिले विदेशले धानिरहेको छ नि होइन नेपाली साङ्गीतिक क्षेत्र, यो चर्चा पनि हुन्छ सङ्गीत क्षेत्रमा।
होइन, विदेश अब सबै जति कतिपय त्यति मात्र पनि होइन नि त, कतिपय कलाकारहरू त विदेशै पनि जानु भएको छैन नि त। कति धेरै गीत चलेर उहाँको आफ्नो व्यक्तिगत इन्ट्रेस्ट पनि हुन्छ। अब पछिल्लो क्रममा युट्युबबाट होइन अडियो भिडियोबाट पनि राम्रो कमाइ नै भएको छ दाइ।
विशेष गरेर अडियो प्लेटफर्म पनि राम्रो छ भनेपछि।
अडियो छ अहिले वास्तवमा भिडियोभन्दा पनि अडियो प्लेटफर्म अलिकति राम्रो छ अहिले। रिल्सहरूको, टिकटकहरूको होइन, फेसबुकको पनि पैसा कलेक्ट भएर आइरहेको हुन्छ। अनि यी सबै कुराहरूले गर्दा
भनेपछि सबै धेरैतिरबाट अलिअलि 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 आइरहँदाखेरि पनि त्यो राम्रै रकम हुन पुग्छ।
अलिअलि हजुर हजुर हुन पुग्छ। हजुर
यो कहिलेकाहीँ यस्तो लाग्दैन जस्तो सङ्गीत क्षेत्रमै बाँचिरहेका सङ्गीतकर्मीहरूलाई कहीँ कतै कहिलेकाहीँ आर्थिक असुरक्षा हुन्छ कि हुँदैन, अथवा भोलिको नि त्यो चिन्ता, अहिले त मेरो आजलाई त पुगिरहेछ अथवा अहिले त सर्भाइभ भइरहेछ, भोलि के होला होइन?
हजुर
जस्तो कतिपय कलाकारहरूले त्यो कहीँ कतै अलिकति त्यो डर त्रास मानेको पनि हामी देख्छौँ सुन्छौँ कि तपाईँलाई कस्तो लाग्छ त्यो अलिकति आर्थिक असुरक्षाको कहिलेकाहीँ त्यो त्रास अनुभूति हुन्छ कि हुँदैन?
हजुर हुन्छ, हामी सबै नेपालीहरूलाई हुन्छ जस्तो लाग्छ। देशको कन्डिसन यस्तो छ होइन। गीत सङ्गीत मैले अघि भने मैले गर्दाखेरि पनि सबै गीतहरू लगानी उठाएको छैन नि त, कतिपय त सुपर फ्लप पनि छ होइन गीतहरू होइन। त्यो कारणले गर्दाखेरि त्यो खालको डर त्रास हुन्छ। अब यो गीत सङ्गीत सँगसँगै समय रहेछ भने अन्य अन्य कुराहरूमा पनि, अन्य पेसाहरूमा पनि हात हाल्दा राम्रो नै होइन।
जस्तो
मान्छेले आफ्नो आफ्नो पेसा पनि अपनाइरहेको हुनुहुन्छ, कतिपय व्यापार व्यवसायहरू होइन।
व्यापार व्यवसाय,
म आफै पनि बुटिकसँग सम्बन्धित छु, आबद्ध छु।
ए बुटिक सञ्चालन गर्नुभएको छ आफ्नै?
हजुर हजुर, मेरो दिजूहरूसँग। अनि त्यो कारणले गर्दाखेरि पनि भयो। अब गीत सङ्गीत कोमा चाहिँ हामी नेपालीहरू नै कस्तो छ भन्दा हामी आफ्नो लागि भन्दा पनि भोलि सन्तानको लागि, सन्ततिको लागि भोलि के होला भन्ने कुरालाई ख्याल बढी राखेका हुन्छौँ होइन। त्यो राख्नुपर्ने पनि कुरा हो।
अब एउटा कुनै सिर्जना सुनौ, गीत सुनौ यही बिचमा।
एउटा लोकदोहोरी नै हो, म त्यो सुनाउँछु।
अवश्य
शिव हमालको शब्द सङ्गीतको गीत, मौलिक खालकै हो यो गीत पनि। दसैँको बेलामा हामीले रिलिज गरेका थियौँ। झलल रातो रिबन कालो कालो केसमा, मनको मालिक बेपत्ता छन् उतै परदेशमा। ओइ बैसै अरे बैसै ढल्कन लायो, लाहुरा आएन झुक्यायो। बैसै ढल्कन लायो, लाहुरा आएन झुक्यायो। यो गीत पनि राम्रो नै थियो। हजुर
अवश्य। सबै गीतहरू तपाईँका मिठा छन्, राम्रा छन्, समयक्रमसँगै ती बिस्तारै अगाडि आएका पनि छन् होइन?
हजुर हजुर
अबको तपाईँका योजनाहरू आगामी दिनका के छन्? हुन त एउटा सङ्गीत कलाकारको योजना त्यही सङ्गीतमै निरन्तर लागिरहने भन्ने नै हुन्छ होइन?
हजुर।
त्यसमा अरू केही विशेष, जस्तो अहिले जुन मोडमा आउनुभयो नि तपाईँ, अलिकति मौलिक गीतबाट अलिकति अहिले चल्ने खालको बजारले माग गरेको गीतमा आउनुभयो नि, यो योजनाबद्ध थियो कि फ्याट्टै ल गरिहालौँ न भन्ने एकदमै आकस्मिक निर्णय थियो यो?
कतिपय गीतहरू अलिकति पछिल्लो क्रममा अलिकति लगानी पनि डुबेको अवस्था थियो मेरो होइन।
ए
नगरिरहँदाखेरि समयलाई चिन्न सक्नु पनि एउटा खुबीको कुरा हो जस्तो लाग्छ मलाई होइन। समयसँग पछ्याउनु पर्छ है भन्ने पनि मलाई लागेकै हो। र अबको दिन पनि म गीत सङ्गीतमै अवश्य बिताउनेछु। समयले मागेको गीत बजारमा दियो र सँगसँगै केही परिवर्तित गीतहरू गर्नेछु। परिवर्तन भन्दैमा फेरि म आफ्नो मौलिकता त अवश्य पनि बिर्सिन्न होइन, त्यो खालको पनि हुन्छ। किन भन्दा कौरा सालैजो रोइला भाकाहरू पनि मैले उत्तिकै गाएको छु। अनि त्यो सँगसँगै केही त हामीले स्टेजमा हिँड्नुपर्ने हुनाले अलिकति चटपटे गीत गर्नु त हाम्रो कलाकारको बाध्यता पनि हो। हजुर
होइन, जस्तो हाम्रा मौलिक भाकाहरू जति पनि छन् नि, जस्तो तपाईँले अहिले नाम लिनुभयो कौडा, रोइला लगायतका, यी पनि त अत्यन्तै मिठास, अत्यन्तै मिठासपूर्ण होइन, मान्छेको मनलाई झ्याप्पै छुने, कतिपय अब त्यसलाई अलिकति चाहिँ त्यसैलाई थोरै बनाउन सक्यो या मेकिङ गर्न सक्यो भने त स्टेजमै चढ्ने खालका गीत पनि हुन सक्छन् नि।
हजुर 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 हुन्छन्। हजुर।
तर किन हाम्रा यस्ता गीतहरू चाहिँ किन त्यसरी प्रवर्धन हुन नसकेका हुन् कि, अथवा सङ्गीत क्षेत्रमा लागेका कलाकारहरूले त्यो प्रवर्धन गर्न नसकेको हो कि, अथवा सङ्गीत बजारकै त्यो परिवेश चाहिँ बिग्रिया हो अहिले?
यसमा कहीँ कतै चित्त दुख्दो कुरा पनि छ दाइ। अब कलाकारहरू होइन, जो जेन्युन गायक गायिकाहरू हुनुहुन्छ होइन, जो मौलिकतामा रमाउन खोजिरहनु भएको छ, गरिरहनु भएको छ, उहाँहरू कस्तो छ भन्दा अहिले अलिकति यो मिडियाको सपोर्ट होइन, जमाना पनि जसको जो अलिकति अभद्र खालको व्यवहार गरिरहेको छ होइन, अभद्र खालको प्रस्तुति गरिरहेको छ, उहाँहरूलाई नै बढी सपोर्ट गर्ने। मलाई लाग्छ सबै पक्ष होइन मिक्स मार्क्स हुनुपर्छ, सबै पक्षले सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ। अब अहिले स्पेसली के छ भन्दा पब्लिक समक्ष पुग्ने भनेको मिडिया एकदमै होइन पहिलो नम्बरमा छ जस्तो लाग्छ है मेरो सोचाइमा चाहिँ। अनि कुनै एउटा युट्युबर, राम्रो युट्युबरहरू हुनुहुन्छ, राम्रो पत्रकारहरूले पनि मौलिक गीतका विषयमा नलेखिदिने मेन समस्या हेर्नुहोस् है, फिटिक्कै लेखिदिनुहुन्न। मलाई एकदमै गुनासो लागेको कुराहरू हो है। तपाईँले मैले आंटी लभर गीत गरिरहँदा यो भल्गर गीत त होइन नि त, तर यसैका विषयमा कैयौँ समाचारहरू बनिरहेका छन् क्या है। योभन्दा अगाडि मैले चरी भएर अह आएन दाइ, जति गयो त्यो एउटा समय लक र युट्युबमा गएर सर्च गरिदिएर हेरिदिएर मात्रै त्यो गीतको भ्युजहरू बढिरहेको थियो होइन।
तर हिजो रोइला कौडाको विषयमा आउँदैन थियो होइन?
मेरो यो चाइनाको क्रिम भन्ने गीत चाहिँ टिकटकमा एकदमै हिट भए पछाडि राम्रो भएको हो पातली, नत्र मैले कैयौँ मौलिक गीत तिजकै लागि गरिरहेको छु। त्यसको लागि प्रोत्साहन नगरिदिने क्या राम्रो कुरालाई, जो अलिकति होइन नराम्रो छ त्यो कुराकै बढी उठान हुने है। यो विषयले पनि गाउँ
अहिले त अझ कलाकारको कला भन्दा पनि या उसको क्षमता, उसको प्रस्तुति भन्दा पनि उसको व्यक्तिगत जीवन है, अथवा गैर कला क्षेत्र,
खोतलिदिने। हजुर
कला क्षेत्रभन्दा बाहिरका विषयवस्तुहरूको बढी चर्चा कलाकारहरूको हुने गरेका छन्।
हजुर हजुर,
यो राम्रो होइन नि, होइन?
राम्रो होइन। यसमा चाहिँ मिडिया पक्ष एकदमै
कला लम्सालको कलाकै विषयमा चर्चा हुनु पर्यो नि, होइन?
हजुर पक्कै पनि हजुर। नत्र भने कैयौँ अहिले पनि दाइ कैयौँ मौलिक गीतहरू आएको छ नि, म अहिले पनि मूल्याङ्कन गर्छु यही तिजको लागि पनि कैयौँ मौलिक गीतहरू मरेर बसिरहेको छ कि कुनै एउटा युट्युबरले, कुनै एउटा राम्रो पत्रकारले त्यो गायिका र त्यो मौलिक गीतको विषयमा एक पनि न्युज देखिरहेको हुँदिनँ मैले होइन। यहाँ त मिडिया पक्ष पनि त दोषी छ नि होइन र, कतिपय कुराहरूमा त के कहीँ कतै धेरै जस्तो देखिरहेको हुन्छ त।
कहीँ कतै त्यस्तो देखिन्छ। तर हाम्रो पनि अनुभव के छ भने कलाजी,
हजुर
अलिकति गीत सङ्गीतको विषयमा कुराकानी गरौँ, चलचित्रको विषयमा कुराकानी गरौँ, अभिनय यो क्षेत्रको अवस्था आदि विषयमा कुराकानी गरौँ भनेर आमन्त्रण गर्दा कलाकारहरू अलिकति समय नभएको भन्नुहुन्छ। तर त्यहीँ कतै फेरि व्यक्तिगत विषयमा, त्यस्तै कन्ट्रोभर्सी हुने विषयमा अन्तर्वार्ता दिइरहेका हामी देख्छौँ तिनै कलाकार।
हजुर
यो पनि छ फेरि अर्को, तपाईँले अघि मिडियामाथि लगाउनु भएको दोष अथवा त्यो गुनासो त्यो सही हो, हामी स्वीकार्छौँ।
छ हजुर
तर गीत सङ्गीत कला क्षेत्र क्षमता होइन, यो क्षेत्रको अवस्था कसरी उकास्ने, एउटा कलाकारको भूमिका कस्तो हुनुपर्छ भन्ने विषयमा कुराकानी गरौँ न भन्दाखेरि पनि समय नदिने कलाकारहरू पनि हुनुहुन्छ है फेरि, त्यो पनि छ, दुवैतिर छ।
हो नि हजुर हजुर।
यसलाई कसरी मिलाउने त अब तपाईँ हामीले सल्लाह गर्नु पर्यो यो विषय त।
अब त्यसमा चाहिँ कतिपय कलाकारहरू त्यो खालको पनि हुनुहुन्छ होला होइन। अब म त नगरिदिनुहोस्, त्यो जानुहोस्, कस्तो हुन्छ भन्दा मान्छेलाई चाहिँ आफू कसरी चल्ने, केमा आफूलाई आत्मसन्तुष्टि मिल्छ भन्ने कुराले नि भूमिका खेल्छ जस्तो लाग्छ है। आज म जसरी तपाईँ समक्ष यसरी बोलेको छु, मलाई गर्व महसुस भएको छु एबी न्युजको होइन यो पर्दामा आएर सरोज कोइराला दाईसँग मैले कोसँग इन्टरभ्यू दिएछु भन्दा सरोज दाईसँग होइन, यो खालको एउटा छुट्टै अनुभूति पनि त लिन सक्नु पर्यो।
अवश्य हामी कलाकारको सम्मान गर्छौँ, कला संस्कृतिप्रति हामी संवेदनशील पनि छौँ। हामी यो प्लेटफर्म हामी यहाँ भए पनि यो हाम्रो होइन, कलाकारकै हो, आम जनताकै हो होइन।
हजुर
त्यसको लागि हामी अवश्य उपलब्ध गराउँछौँ। तर अब यसलाई चिन्न पनि सक्नु पर्यो। अहिले जुन साङ्गीतिक क्षेत्रको माहौल बिग्रिएको छ त्यसले कहीँ कतै असर त परेको छ नै। अब अन्त्यमा जाँदा जाँदै यहाँको एउटा कुनै गीत कुनै मौलिक भाकाकै सुनौँ होला यति बेला।
म तिजको गाउँछु है त दाइ।
अवश्य,
बाबाले बुनेको निगालीको डोको, बाबाले बुनेको निगालीको डोको, फाटेछ पिँदरी हौ चरी भरर, फाटेछ पिँदरी हौ चरी भरर, अधुरै रह्यो मनको धोको, अधुरै रह्यो मनको धोको, लाउँदैन निदरी हौ चरी भरर, लाउँदैन निदरी हौ चरी भरर, चरी भरर, चरी भरर, चरी भरर, चरी भरर, माइतीकै झल्कोले हौ छाती चरर, माइतीकै झल्कोले हौ आँसु बरर। जुन गीतको शब्द सिर्जना प्रकाश पराजुली भाइले गर्नुभएको हो, मेरो सिङ्गल आवाजको यो पोहोरको तिजको गीत हो दाइ मेरो।
अत्यन्तै मिठो।
हजुर,
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद दाइ, खुसी लाग्यो व्यक्ति विशेष कार्यक्रममा आएर, व्यक्ति विषय र विशेष कार्यक्रममा आएर हजुर समक्ष कि सङ्गीतका केही आफ्ना मनका कुराहरू राख्न पाएँ।
व्यक्ति विषय र विशेष।
यसको लागि एबी न्युज परिवार र दाइलाई स्पेसल thanks.
हस्, धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो गायिका, चर्चित गायिका तथा मोडल कला लम्साल। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।